नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ सीम्याटको प्रिभियस एक्जाम क्वेसन्सहरू। यसमा मैले 20 वटा इम्पोर्टेन्ट क्वेसन लिएको छु 2019 र 2020 को पेपरबाट। ती सबै क्वेसन्सहरू क्वान्टिटेटिभ एबिलिटीसँग रिलेटेड छन्। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1. Which of the following is not a measure of dispersion? एकदम सरल, यो चारवटा अप्सन मध्ये कुन चाहिँ मेजर अफ डिस्पर्सन होइन? सो यसको राइट एन्सर हुन्छ अप्सन सी, एरिथमेटिक मिन। यसलाई हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्छौँ या एभरेज भन्छौँ है त। सेन्ट्रल टेन्डेन्सी या एभरेज भनेर भन्ने गरिन्छ। बाँकी सबै चाहिँ मेजर अफ डिस्पर्सन हुन्छ, रेन्ज, स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स। ठिक। Question number 2, the sum of all deviations of data taken from its mean is। खासमा यसले भन्न खोजेको, सपोज मान्नुहोस् हामीसँग यहाँनिर एउटा डेटा छ, त्यो डेटामा रहेको भ्याल्युजहरूलाई हामीले x1 भन्यौँ, पहिलो भ्याल्यु x1, दोस्रो x2, तेस्रो x3, चौथो x4, यस्तै प्रकारको अरू भ्याल्युजहरू छन्। यो सबैको मिनलाई हामी x बार भनेर भन्ने गर्छौँ। अब यो सेन्टेन्सको मिनिङ के हो भन्दाखेरि, यदि हामीले पहिलो भ्याल्यु र त्यसको मिन बिचको डिफरेन्स निकाल्यौँ त्यसलाई डेभिएसन भन्छ। त्यसै गरेर सेकेन्ड भ्याल्यु र त्यसको मिन बिचको डिफरेन्स निकाल्यौँ, थर्ड भ्याल्यु र मिन बिचको डिफरेन्स निकाल्यौँ, फोर्थ भ्याल्यु र मिन बिचको डिफरेन्स निकाल्यौँ। सो हरेक भ्याल्यु र मिन बिचको डिफरेन्स निकालेर लास्टमा त्यो सबै डिफरेन्सेसहरूलाई एड गर्दाखेरि कति नतिजा आउँछ, यही चिजलाई म्याथमेटिक्सको भाषामा summation x minus x bar भनेर पनि लेखिन्छ। यसको एन्सर कति हुन्छ भनेर सोधिरहेछ। सो यसको एन्सर हमेसा 0 हुन्छ। यो चिज तपाईँले याद गर्ने हो कि sum of all deviations taken from mean is always 0 है त। योभन्दा बाहेक कुनै अर्को नम्बर आउँदैन। तपाईँ यहाँनिर एक्जाम्पलबाट पनि चेक गर्न सक्नुहुन्छ। एउटा म सरल एक्जाम्पल दिइदिन्छु। जस्तै मान्नुहोस् हामीसँग एउटा भ्याल्यु 1 छ, एउटा 2 छ, एउटा 3 छ, एउटा 4 छ, एउटा 5 छ। यो x1 हो, यो x2 हो, x3, x4, x5। यो सबैको यदि हामीले एभरेज निकाल्यौँ, एभरेज निकाल्ने तरिका सबैलाई जोडेर 5ले भाग गर्ने। अहिलेको लागि हामीले सिरियल अर्डरमा नम्बर लिएको हुनाले यो बिचवाला नै यसको एभरेज हुन्छ। सो 3 यसको मिन भयो। अब यदि हामीले 1 र 3 को डिफरेन्स निकालेपछि -2 आउँछ, 2 र 3 को डिफरेन्स निकाल्ने हो भने -1 आउँछ, 3 र 3 को डिफरेन्स निकाल्दा 0 आउँछ, 4 र 3 को डिफरेन्स निकाल्दा +1 आउँछ, 5 र 3 को डिफरेन्स निकाल्दा +2 आउँछ। सो हेर्नुहोस् त, यदि हामीले यो 5 को 5 डिफरेन्सलाई एड गरिदिने हो भने यसको एन्सर 0 आउला कि नआउला? आउँछ। +1 -1सँग काटिन्छ, +2 -2सँग काटिन्छ र बिचवाला नम्बर त 0 नै छ। सो हमेसा sum of all deviation of data taken from mean is 0। त्यसैले option C is the right answer. Question number 3 चाहिँ प्रोबेबिलिटीसँग रिलेटेड छ। Which of the following is incorrect भन्दैछ। तलको चारवटा अप्सनमा कुन चाहिँ सही होइन? सो कहिले पनि यस्तो टाइपको रिलेसन दिएको छ भने तपाईँले के बुझ्ने हो, प्रोबेबिलिटीको सबसे लोवेस्ट भ्याल्यु 0 हुन्छ र कुनै पनि इभेन्टको प्रोबेबिलिटीको म्याक्सिमम भ्याल्यु भनेको 1 हुन्छ। Minimum value 0, maximum value 1। So 0 less or equal to probability of any event less or equal to 1। यो चाहिँ एउटा रिलेसन तपाईँले याद गर्ने हो। प्रोबेबिलिटीको भ्याल्यु माइनसमा आउन सक्दैन र 1 भन्दा ठुलो पनि हुन सक्दैन। अब अप्सन ए ले के भन्दैछ, यो ए नामको इभेन्टको प्रोबेबिलिटी निकाल्दाखेरि 1 भन्दा बढी एन्सर आयो अरे। यस्तो कहिले पनि हुन सक्दैन, किनभने 1 भन्दा ठुलो कुनै पनि इभेन्टको प्रोबेबिलिटी हुँदैन। त्यसैले यही एन्सर अप्सन के छ, इनकरेक्ट छ। Option A is the right answer है त। यो सही हो, यो पनि सही हो, 0 हुन सक्छ अनि दुईवटा इभेन्टको प्रोबेबिलिटीलाई जोडेर 1 पनि हुन सक्छ, यो पनि सही हो। सो बी सी डी चाहिँ राइट हो, यो पहिलोवाला चाहिँ इनकरेक्ट हुन्छ है त। Question number 4, the probability of a red marble selected at random from a jar containing P red, Q blue and R green marble is। एकदम सरल, एउटा जार छ अरे हामीसँग, यो जारमा P वटा रेड मार्बल छन्, Q वटा ब्लू मार्बल छ अनि त्यसै गरेर R वटा ग्रिन मार्बल छ र तपाईँले एउटा मार्बल यसबाट ऱ्यान्डमली झिक्नुभयो भने यो मार्बल रेड कलरको हुने सम्भावना कति हुन्छ? सो यसमा हामीले कुन फर्मुला एप्लाई गर्ने? Number of favourable outcome probability निकाल्नुको लागि number of favourable outcome divide by number of possible outcomes, number of possible outcome, यो वाला फर्मुला युज गरेपछि एन्सर आइहाल्छ। सो नम्बर अफ फेभरेबल आउटकमको मतलब तपाईँलाई कस्तो मार्बल चाहिएको, रेड मार्बल। सो रेड मार्बलको सङ्ख्या कति छ, पी छ। सो माथिपट्टि पी आउने भयो, तलपट्टि चाहिँ नम्बर अफ पोसिबल आउटकम आउँछ, यो चाहिँ नम्बर अफ पोसिबल आउटकम्स हो है त।
सो पोसिबल आउटकम निकाल्नको लागि यो तिनटै कलरको मार्बल हामीले जोड्ने हो। So P plus Q plus R बन्छ यो। So P plus Q plus R, ठिक छ। सो यो तपाईँको राइट आन्सर अप्सन हो। So option B is the right answer, ठिक। Question number 5. Henry went to play a lucky draw contest. 135 tickets of the lucky draw were sold. If the probability of Henry winning is 1 by 9, then the number of tickets bought by Henry is. So केही होइन, अहिले जस्तै सोधेको, यहाँनिर तपाईँलाई प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटी निकाल्ने फर्मुला के हुन्छ? नम्बर अफ फेभरेबल आउटकम, म एफ लेखिरहेको छु, ठिक छ। एफ भनेको फेभरेबल, पी भनेको चाहिँ पोसिबल, यो पी भनेको प्रोबेबिलिटी। सो प्रोबेबिलिटी निकाल्ने फर्मुला हुन्छ फेभरेबल बाई पोसिबल। पोसिबललाई तपाईँ टोटल भनेर पनि भन्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँलाई प्रोबेबिलिटी दिएको छ 1 बाई 9। अब सोधिरहेछ त्यो व्यक्तिले कतिवटा टिकट किनेको होला, मतलब फेभरेबल के सोधिरहेछ र पोसिबलको मतलब टोटल टिकट तपाईँलाई दिएको छ। यहाँनिर भनिदिएको छ 135 tickets were sold. So possible cases चाहिँ हामीसँग 135 छ। अब हामीले क्रस मल्टिप्लाई गरेर यो फेभरेबलको भ्याल्यु निकाल्ने हो। सो फेभरेबल केस हुन्छ हाम्रो 135 डिभाइड बाई 9 र यसको एन्सर आइहाल्छ 15, ठिक छ। यसलाई हामी यसरी पनि गर्न सक्थ्यौँ डाइरेक्टली, 135वटा टोटल टिकट छ र उसको जित्ने सम्भावना 1 बाई 9 छ भने इन्टु 1 बाई 9 गरिदिने, प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिने, यसले हामीलाई दिइदिन्छ उसले कति टिकट किनेको रहेछ। सो 15 यसको जवाब आउँछ। Option C is the right answer, ठिक। क्वेसन नम्बर 6 थोडा इन्ट्रेस्टिङ छ, यो क्वान्टिटेटिभ भन्दा पनि अलिकति लजिकल आइक्यू टाइपको छ यो। यसमा के छ भन्दाखेरि if plus means minus, जहाँनिर प्लसको चिन्ह लगाइएको छ त्यहाँनिर तपाईँ माइनस भनेर बुझ्नु होला अरे। अनि इन्टु मिन्स डिभाइडेड बाई, यो इन्टु एक्सको ठाउँमा यो क्रस जस्तो निशान लगाइएको ठाउँमा तपाईँले डिभाइडेड बाई बुझ्नुपर्ने। डिभाइड मिन्स प्लस, डिभाइडलाई प्लस बुझ्नु होला। And minus means multiplied by, र माइनसलाई मल्टिप्लाइड बाई बुझ्नु होला। Then what is the value of the expression भनेर सोधिरहेछ। सो हामीलाई दिएको क्वेसन यस्तो छ, एकचोटि लेखौँ होइन, 252 into 9 minus 5 plus 32 divide by 92। ल अब यो वाला क्वेसनलाई तपाईँ यो माथिको सिम्बल अनुसार चेन्ज गर्नु। क्वेसनले के भन्दैछ, जहाँनिर प्लसको साइन लगाइएको छ त्यहाँनिर तपाईँ माइनस भनेर बुझ्नु होला, मतलब त्यहाँनिर घटाउनु पर्ने। सो हामी के गर्छौँ भन्दाखेरि यो जो प्लसको चिन्ह छ यसलाई हामीले यहाँनिर कन्भर्ट गरेर माइनस बनाउनु पर्ने, ठिक। अनि जहाँनिर इन्टु लगाइएको छ त्यहाँनिर डिभाइडेड बाई भन्ने अपरेसन गर्नु होला। सो यो इन्टु जो छ यसको ठाउँमा हामीले डिभाइड भनेर बुझ्नुपर्ने। पहिला साइनहरू चेन्ज गरौँ, पछि नम्बरहरू त हालिहाल्ला। अनि जहाँनिर डिभाइड लगाइएको छ त्यहाँनिर तपाईँले प्लस भन्ने अपरेसन गर्नुपर्ने। यो डिभाइडको ठाउँमा हामीले प्लस भन्ने अपरेसन गर्नुपर्ने र जहाँ माइनस लगाइएको छ त्यहाँनिर मल्टिप्लाइड बाई गर्नुपर्ने र यो माइनसको ठाउँमा हामीले यहाँनिर मल्टिप्लाई गर्नुपर्ने। नम्बरहरू अब राख्नुहोस्। सो 252 9 5 32 92 सेम भयो। अब यसमा बडमास रुल एप्लाई गर्ने हामीले, BODMAS BODMAS, bracket त छैन है, सिधा डिभाइडको काम पहिला। सो 252लाई 9ले डिभाइड गर्ने, 252लाई 9ले डिभाइड गर्दाखेरि 28 एन्सर हुन्छ, गर्दा हुन्छ है त। 252लाई 9ले डिभाइड गर्दा 9 2 जा 18, 7 रिमाइन्डर बज्यो, 72, 9 8 जा 72, 28। अनि बाँकी सब same, into 5 minus 32 plus 92। थोडा टाइम लाग्छ यसमा। 28 इन्टु 5 गर्ने, अब मल्टिप्लाईको काम, 28 इन्टु 5 140, अनि माइनस 32 प्लस 92। अब जोड घटाउ, 140बाट 32 घट्यो 108 भयो, अनि प्लस 92 छँदैछ, 108 र 92 जोड्ने हो भने 200 यसको एन्सर आउँछ। So option D is the right answer है त। ओके, क्वेसन नम्बर 7, अर्को एउटा interesting question. The total number of digits used in numbering the pages of a book having 366 pages is. So कुनै किताबमा मान्नुहोस् 366वटा टोटल पेजेस छ भने यो पेज नम्बरिङ गर्नको लागि कुल कतिवटा डिजिट्सको प्रयोग गरिएको होला हैन। अब कुनै पनि किताबको पेज नम्बरिङ 1बाट सुरु हुन्छ, 1देखि लिएर 366सम्म पेज नम्बरिङ गर्दा त्यसमा कतिवटा टोटल डिजिट्सहरूको युज भएको होला। अब त्यसमा सिङ्गल डिजिट पनि युज हुन्छ, डबल डिजिट पनि युज हुन्छ र यहाँनिर ट्रिपल डिजिटसम्म युज भएको छ, 366 ट्रिपल डिजिट है। सो हामी यो वाला हिसाबलाई कसरी सल्भ गर्छौँ कि किताबको पेज नम्बरिङ गर्दाखेरि 1देखि 9 पेज नम्बरसम्म सिङ्गल डिजिट युज हुन्छ, 1देखि 9 पेज नम्बरसम्म सिङ्गल डिजिट युज हुन्छ, 10देखि 99सम्म 2 डिजिट्स युज हुन्छन्, दुई दुई अङ्क युज हुन्छ र 100 देखि लिएर यहाँ 366 भनेको छ अन्तिम पेज नम्बर 366सम्म तिन तिन अङ्कको युज हुन्छ। ठिक छ, एकदम सरल छ हैन। 1 देखि 9 कुनै पनि किताबको पेज नम्बरमा 1 होला, 2 होला, 3 होला, 1 देखि 9 सम्म सिङ्गल डिजिट हो। 10 देखि 99 आयो भने दुई दुई अङ्क भयो अब, अनि 100 देखि 366 सम्म तिन तिन अङ्क भयो। सो पहिला त 1 देखि 9 सम्मको लागि 9वटा डिजिट युज भयो हैन, 9वटा डिजिट। अब 10 देखि 99, 10 देखि 99 को मतलब हुन्छ पहिला पेज नम्बरमा 10 आउँछ, त्यसपछि 11 आउँछ, त्यसपछि 12 आउँछ, यही सिलसिला तपाईँको 99 सम्म चल्ने भयो। सो जब हामीले 10 लेख्यौँ, 10 लेख्दाखेरि दुई अङ्कको युज भयो 1 र 0। 11 लेख्दाखेरि पनि 1 1 दुई अङ्कको दुई डिजिटको युज भयो। 12 लेख्दाखेरि पनि 2 डिजिटको युज भयो। सो 10 देखि 99 सम्म लेख्दाखेरि टोटल कति डिजिट्सहरू युज भए? सो यसको लागि सबसे पहिला त हामी नम्बर अफ पेजेस निकाल्छौँ हैन, नम्बर अफ पेजेस निकाल्छौँ कि टोटल पेजेस कति हुन्छ। 10 देखि 99 सम्म टोटल पेजेस कति हुन्छ, यो निकाल्ने सर्टकट राम्रोसँग बुझ्नु होला। 10 बाट सुरु गर्ने हो र 99 सम्म जाने हो। सो यसको लागि तपाईँ यसरी बुझ्नुहोस् कि यदि हामी ए बाट सुरु गर्दैछौँ र बी सम्म जाँदैछौँ, ए बाट सुरु गरेर बी सम्म जाँदैछौँ भने टोटल नम्बर अफ पेजेस हुन्छ बी माइनस ए प्लस 1। हमेसा यो याद राख्नु होला, प्लस 1 गर्न तपाईँले बिर्सिनु भयो भने गलत जवाब हुन्छ यसको। खालि बी माइनस ए हुँदैन, बी माइनस ए प्लस 1 हुन्छ। सो 99बाट 10 घटाउने र प्लस 1 गर्ने। सो 99 प्लस 1 100, 100 माइनस 10 गर्ने हो भने 90वटा पेजेस हुन्छ र प्रत्येक पेज नम्बरको लागि हामीले दुई दुई अङ्क युज गर्ने हो। सो 90वटा पेजेसको लागि हामीले इन्टु 2 गर्दाखेरि 180वटा डिजिट्सहरू युज गर्यौँ। सो 10 देखि 99 सम्म टोटल 90वटा पेजेस भयो र प्रत्येक पेज नम्बरिङ गर्नको लागि दुई दुई अङ्क युज गर्नुपर्ने। त्यसो भए टोटल 90 पेजेसको लागि हामीले 90 इन्टु 2 180 डिजिट्सको प्रयोग गर्यौँ। अब अन्तिममा छौँ हामी, 100बाट सुरु गर्ने 366 सम्म जाने, सेम हो, पहिला नम्बर अफ पेजेस निकाल्नुहुन्छ, 100बाट सुरु गर्ने 366मा जाने। So total number of pages कति भयो? 366 माइनस 100 प्लस 1। सो 366बाट 100 घटाउँदा 266, त्यसमा 1 जोडिदिने हो भने 267 नम्बर अफ पेजेस हो है त, यो 267 पन्ना र प्रत्येक पन्नामा तपाईँ तिन तिन अङ्कको युज गर्दै हुनुहुन्छ भने 267 पन्नामा कतिवटा डिजिट्स युज भयो? Into 3, 267 into 3, 267 into 3 गरिदिने भने कति हुन्छ? 7 तिया 21को 1, क्यारी 2, 6 3 जा 18 प्लस 2 20, क्यारी 2, 3 2 जा 6 प्लस 2 8, 801। अब यो सबलाई जोडिदिनुहुन्छ, 9 डिजिट सिङ्गल, 180 डबल, 801 ट्रिपल। सो 801 र 9 जोडिदिने हो भने 810 भयो, अनि 810मा 180 अरू जोडिदिने हो भने 990 हुन्छ। So option B is the right answer, 990 है त। Question number 8, if any two rows or columns of a determinant are identical then the value of determinant is। अब यदि तपाईँलाई डिटर्मिनेन्टको बारेमा थाहा छैन भने डिटर्मिनेन्ट भनेको एरेन्जमेन्ट हो एक किसिमको, यस्तो सिम्बल लगाएर लेखिन्छ र यसमा रो र कलमको सङ्ख्या बराबर हुन्छ। जस्तै मान्नुहोस् यहाँनिर 2 छ, यहाँनिर 3 छ, यहाँ 4 छ, यहाँ 5 छ। यसलाई हामी 2 बाई 2 डिटर्मिनेन्ट भन्छौँ किनभने दुईवटा रो दुईवटा कलम छ। सिमिलरली 3 बाई 3 पनि हुन्छ, 2 3 4 5 6 7 8 9 10 भनौँ, यो एउटा इक्जाम्पल मात्र हो, यसलाई हामी 3 बाई 3 भन्छौँ। सो यसले के भन्छ भन्दाखेरि यदि एउटा डिटर्मिनेन्टको कुनै पनि दुईवटा रो या कुनै पनि दुईवटा कलम आइडेन्टिकल छ, आइडेन्टिकलको मतलब हुबहु सेम छ भने त्यो डिटर्मिनेन्टको भ्याल्यु कति हुन्छ। जस्तै उदाहरण तपाईँ यसरी लिन सक्नुहुन्छ, मान्नुहोस् एउटा डिटर्मिनेन्टमा यहाँनिर 2 लेखिएको छ, यसमा 5 छ, यसमा 3 छ, अर्कोमा पनि 2 5 3 छ र लास्टवाला 6 4 2 छ, जेसुकै होला। यसमा यो र यो के भयो? सेम भयो, दुईवटा रो सेम भयो। दुईवटा रो या दुईवटा कलम सेम हुने बित्तिकै यो डिटर्मिनेन्टको भ्याल्यु हमेसा शून्य आउँछ, जिरो आउँछ। यो चाहिँ प्रपर्टी अफ the determinant हुन्छ है त। सो अप्सन बी यसको राइट एन्सर हुन्छ। Question number 9, at the end of a business meeting all 10 people shook hands with each other once, how many total handshakes were made? So एउटा बिजनेस मिटिङको अन्त्यमा जो 10 जना थिए मिटिङ एटेन्ड गर्ने, यदि प्रत्येक व्यक्तिले प्रत्येक अर्को व्यक्तिसँग हात मिलायो एकचोटि भनेपछि टोटल नम्बर अफ ह्यान्डसेक्स कति भयो? यसलाई यसरी बुझौँ, जस्तै मान्नुहोस् यहाँनिर person number 1, person number 2, person number 3, 4, 5, 6, 7, 8, 9, 10। सो यो पहिलो व्यक्तिबाट चालु गर्नु। पहिलो व्यक्तिले दोस्रो व्यक्तिसँग एकचोटि हात मिलायो, वान टाइम। त्यसपछि पहिलोले योसँग मिलायो, थर्ड नम्बरसँग, दुईटा ह्यान्डसेक भयो। यसले योसँग मिलायो, तिनवटा ह्यान्डसेक भयो। यसले योसँग मिलायो, 4 भयो, 5 भयो, त्यसै गरेर 6 भयो, अनि यहाँनिर 7 भयो, त्यसै गरेर 8 भयो र 9 भयो। यसको मतलब पहिलो व्यक्तिले 9वटा बाँकी व्यक्तिसँग हात मिलाउँछ। सो फर्स्टवाला व्यक्तिको नजरबाट हेर्दाखेरि टोटल नम्बर अफ ह्यान्डसेक भए 9वटा। ठिक, अब दोस्रो व्यक्तिबाट स्टार्ट गर्नु। दोस्रो व्यक्तिले अब पहिलो व्यक्तिसँग हात मिलाउन जरुरी छैन, किनभने पहिलोले दोस्रोसँग अलरेडी मिलाइसक्यो, हैन? यदि तपाईँले आफ्नो साथीसँग हात मिलाइसक्नु भएको छ भने तपाईँको साथीले दोबारा तपाईँसँग मिलाउन त जरुरी छैन नि त। वन्सको मतलब त्यो हो। सो हामीले के गर्ने भन्दाखेरि अब टूले थ्रीसँग मिलाउँछ, यसरी बुझ्ने हो। सो टूले थ्रीसँग मिलाउँदा एक पटक, दुई पटक, तिन पटक, 4, 5, 6, 7, 8। सो दोस्रो व्यक्तिको लागि 8, तेस्रो व्यक्तिको लागि 7, त्यसपछि 6 हो। यसरी यो सबै नम्बर अफ ह्यान्डसेक कति हुन्छ भनेर सोधिरहेछ। अब इक्जाममा यसरी थोरै गर्ने हो त हामीले, होइन? यसको लागि हामीलाई सर्टकट चाहियो। सो कहिले पनि यो ह्यान्डसेकसँग सम्बन्धित प्रश्न आयो भने यसको लागि हामीसँग सर्टकट हुन्छ n n minus 1 by 2। यो यसको सर्टकट हो। तपाईँ यसमा कम्बिनेसनको फर्मुला पनि युज गर्न सक्नुहुन्छ, एनसिआर वाला फर्मुला। 10 जना व्यक्ति सी र एकचोटिमा कतिजना व्यक्तिले हात मिलाउँछन्, दुई दुईजनाले, सो 10 C2। यसलाई इभ्यालुएट गर्नु, एन्सर आइहाल्छ। या त तपाईँ यो वाला सर्टकट लगाउनु, सबसे बेस्ट यही हो। ठिक छ। एनको मतलब टोटल व्यक्तिको सङ्ख्या कति, 10 इन्टु अनि 10बाट 1 कम गरिदिने हो भने 9, डिभाइड बाई 2 गरिदिने हो भने 2ले 10लाई 5बाट काट्छ, 5 इन्टु 9 गर्ने हो भने 45। टोटल नम्बर अफ ह्यान्डसेक हुन्छ 45। So option B is the right answer. ठिक छ। Question number 10, what is the value of the following expression? यहाँनिर हामीलाई एउटा एक्सप्रेसन दिएको छ, लग दिएको छ, अनि यहाँनिर हामीसँग 9/14 छ, माइनस साइन छ, फेरि लग छ, 15/16 छ, अनि यहाँनिर प्लस साइन छ, लग छ, 35 अपन 24 छ। अब यसलाई सल्भ गर्ने सबसे सर्टकट तरिका यो हो, लगको प्रपर्टी युज गर्नुहोस्, होइन? दुईवटा प्रपर्टी इम्पोर्टेन्ट हुन्छ। एउटा हुन्छ लग ए इन्टु बी। कहिले पनि ए इन्टु बी छ भने यसलाई लगले एडिसनमा चेन्ज गर्छ, log A plus log B हुन्छ यसको एन्सर। र त्यसै गरेर लग ए बाई बी यदि छ, डिभाइडमा छ भने यो सब्ट्र्याक्सनमा जाने हो, log A minus log B। So कहिले पनि यस्तो टाइपको हिसाब आयो भने तपाईँले हेर्ने हो कि प्लस प्लसमा कुन लग छ। यो पहिलोवाला पोजिटिभ हो, लास्टवाला पनि पोजिटिभ हो, यो बिचवाला जो छ यो माइनसमा छ, हैन? सो माइनसवाला डिभाइडमा जान्छ, बाँकी दुईवटा मल्टिप्लाईमा जान्छन्। मल्टिप्लाई लग भन्ने चिज कमन चाहिँ आउँदैन है त। सो तपाईँले यो फर्स्ट र लास्टवालालाई कसरी लेख्नु पर्यो? फर्स्ट र लास्टवालालाई लेख्दाखेरि एकचोटि लग लेख्ने, 9/14 लेख्नुहुन्छ, अनि यहाँनिर इन्टु दिनु होला, प्लस होइन, धेरैजना गल्ती गर्छन् प्लस लेख्ने, इन्टु दुईवटा लगको बिचमा यदि एडिसनको साइन छ भने हामीले एकैचोटि लग लेख्दाखेरि मल्टिप्लाईको फर्ममा लेख्नुपर्छ। So log 9/14 into 35/24, अनि डिभाइड दिने यहाँनिर डिभाइड, यो जो माइनसवाला छ यसलाई हामी डिभाइडमा झारिरहेछौँ, सो 15/16 डिभाइडमा जान्छ, 15/16। ठिक छ। सपोज मान्नुहोस् यस्तो भएको भए, जस्तै मान्नुहोस् एउटा सरल इक्जाम्पल लिउँ, होइन? Let's say log 3 छ अनि प्लस लग 5 छ, फेरि एउटा प्लस छ, लग 2 छ अनि माइनसमा छ लग 6 छ। अब यसलाई कसरी लेख्ने? सो जतिवटा लग प्लसमा छ त्यो मल्टिप्लाईमा, एकचोटि लग लेखिन्छ बस, ब्राकेट लगाइन्छ, 3 गुणा 5 गुणा 2, 3 इन्टु 5 इन्टु 2, अनि जो माइनसमा छ त्यो डिभाइडमा, डिभाइड बाई 6। यो यसको लेख्ने तरिका। ठिक, यहाँनिर पनि त्यही गरेको है, लग चाहिँ एकचोटि मात्र लेखिन्छ, यो विचार गर्नु होला, ब्राकेट चाहिँ पुरा यसरी ठुलो पारेर लगाउने। अब काट्नुहोस् यसमा, 7 2 जा 14, 7 5 जा 35, 3 3 जा 9, 3 8 जा 24, 5 तिया 15, 8 दुनी 16। सो माथि आइरहेछ 15/16, अनि तलपट्टि अलरेडी 15/16 छँदैछ। सो माथिको नम्बर र तलको नम्बर सेम भयो, न्युमरेटर र डिनोमिनेटर सेम छ भने काट्दाखेरि कति एन्सर आउँछ? 1 एन्सर आउँछ। सो लग 1 आइरहेछ र लग 1 को भ्याल्यु हमेसा 0 हुन्छ, त्यसैले option A is the right answer है त। Question number 11, the factors of, यसलाई फ्याक्टराइज गर्नुपर्ने, एकदम बच्चा टाइप, 4a square minus 16, 4 common लिइदियौँ हामीले, A square minus 4। एक्जाममा त यो देखाउनु पनि पर्दैन, डाइरेक्टली तपाईँले अप्सन एमा राइट हानिदिए हुन्छ हैन, त्यही त हुने हो। 4 अनि यो ए स्क्वायर माइनस 4लाई हामी 2 को स्क्वायर लेख्न सक्छौँ र त्यस पछाडि यसमा हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरिदिने हो भने एकचोटि माइनस र एकचोटि प्लस आइहाल्छ। सो यहाँनिर बनिहाल्छ हाम्रो 4 a minus 2 र a plus 2। So option A is the right answer है, बाँकी काहीँनिर पनि यस्तो छैन। ठिक। Question number 12, if the maximum value of a series is 25, एउटा सिरिज छ, सिरिज मतलब डेटाको सेट छ हामीसँग, त्यसको सबसे ठुलो भ्याल्यु चाहिँ 25 हो र यसको रेन्ज निकाल्दाखेरि 15 आइरहेछ। त्यसो भए मिनिमम भ्याल्यु के हुन्छ? अब रेन्ज निकाल्ने फर्मुला हुन्छ लार्जेस्ट माइनस स्मलेस्ट। एलको मतलब लार्जेस्ट, एसको मतलब स्मलेस्ट। तपाईँलाई स्मलेस्ट सोधिरहेछ, रेन्ज दिएको छ 15, लार्जेस्ट दिएको छ 25, स्मलेस्ट सोधिरहेछ। अब यो स्मलेस्टलाई यता ल्याउनुहोस्, 15लाई यता ल्याउनुहोस्। सो स्मलेस्ट आइहाल्छ हाम्रो 25बाट 15 घट्छ 10, 10। So option A is the right answer. Question number 13, if the square of one side of a triangle is equal to the sum of the squares of the other two sides, then the triangle is। एकदम सरल। यसले भन्न खोजेको खासमा के हो भन्दाखेरि एउटा ट्रायङ्गलको कुनै एउटा साइडको हामीले स्क्वायर गऱ्यौँ, जस्तै मान्नुहोस् यो एउटा ट्रायङ्गल हो एबिसी नामको, यो वाला साइड ए हो, यो बी हो, यो सी हो। सो यसले सरल तरिकाले भन्न खोजेको ट्रायङ्गलको कुनै एउटा भुजाको स्क्वायर गर्दाखेरि बाँकी दुईवटा भुजाको स्क्वायरको सम मतलब b square plus c square यदि हामीलाई प्राप्त हुन्छ भने यो वाला ट्रायङ्गल कस्तो हुन्छ त? यो त पाइथागोरस थ्योरम हो, h square is equal to p square plus b square भने जस्तै। सो राइट एङ्गल ट्रायङ्गल हुन्छ, किनभने राइट एङ्गल ट्रायङ्गल बाहेक कसैमा पनि यस्तो टाइपको सम्बन्ध हुँदैन है। So option C is the right answer. Question number 14, how many permutations of the letters of the word apple can be made? So मान्नुहोस् एउटा शब्द दिएको छ हामीलाई एप्पल, यसको कतिवटा एरेन्जमेन्ट या पर्म्युटेसन बनाउन सकिन्छ हैन, कति तरिकाले यसलाई जम्बल्ड गरेर हामी लेख्न सक्छौँ त्यो हामीले निकाल्ने। सो कहिले पनि एउटा शब्द दिएर पर्म्युटेसन सोधिरहेछ भने यसको तरिका हुन्छ पहिला एल्फाबेट काउन्ट गर्ने, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। सो माथि लेख्नुहुन्छ 5 फ्याक्टोरियल, त्यस पछाडि तलपट्टि डिभाइड गर्नुहुन्छ रिपिटेड लेटरले। यहाँनिर कुन चाहिँ अक्षर रिपिट भएको छ, पी भन्ने एल्फाबेट रिपिट भएको छ दुईचोटि, बाँकी कुनै पनि भएको छैन। सो पी भन्ने एल्फाबेट दुईचोटि रिपिट भएको छ भने तलपट्टि 2 फ्याक्टोरियलले डिभाइड गर्नुहुन्छ। जुन एल्फाबेट रिपिट छन् त्यसैले मात्र डिभाइड गर्नु होला फ्याक्टोरियल लगाएर है त। सो 5 फ्याक्टोरियलको मतलब हुन्छ 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 सम्म जाने र 2 फ्याक्टोरियलको मतलब हुन्छ 2बाट सुरु गरेर 1 सम्म जाने, एक एक गरेर घटाउनुपर्छ हामीले। अब यो 2 इन्टु 1 2 इन्टु 1 त क्यान्सल भयो। सो 5 4 जा 20, 23 जा 60, 60 पर्म्युटेसन्स बनाउन सकिन्छ। Option D is the right answer. Question number 15. The sum of ages of 5 children born at the intervals of 3 years each is 50 years. What is the age of the youngest child भनिरहेछ। सो एउटा परिवारमा 5 जना बच्चाहरू जन्मिए, तर हरेक दुईवटा बच्चा बीचको जो ग्याप छ त्यो 3-3 सालको छ। अब सबैको उमेर जोडेर 50 वर्ष छ भने सबसे जो यङ छ हैन, सबसे कान्छो, त्यसको एज कति होला? सो अब यो वाला क्वेसनलाई सल्भ गर्दाखेरि यसरी सोच्नुहोस् कि यो पहिलो चाइल्ड भयो, यो दोस्रो भयो, तेस्रो नम्बरको, चौथो र पाँचौँ। यो पाँचौँ भनेको सबसे यङ्गेस्ट हुन्छ। जो लास्टमा जन्मिन्छ त्यही त कान्छो हो, सुरुमा जन्मेको त जेठो पो हो त। सो तपाईँ एक्स अब कसलाई मान्नुहुन्छ त्यो डिपेन्ड गर्छ। हामी यो कान्छोवालालाई एक्स मानेर सल्भ गर्छौँ। तपाईँले यदि यो पहिलोवालालाई एक्स मानिदिनु भयो भने 3 3 घटाइ घटाइ लेख्नुपर्छ, किनभने सबसे बढी उमेर यसको हुन्छ, योभन्दा कम यो हुन्छ नि त, अनि योभन्दा कम यो हुन्छ। तर तपाईँले यो कान्छोवालालाई एक्स मान्नुभयो भने बाँकी सबैको उमेर प्लस प्लस गरेर लेख्ने हो, त्यो थोडा इजी पनि हुन्छ। सो मान्नुहोस् कि कान्छोको उमेर भनेको एक्स वर्ष हो। त्यसो भए यो चौथो नम्बर जो छ यो त योभन्दा 3 वर्ष जेठो होला नि त, त्यसले यसको उमेर हुन्छ एक्स प्लस 3। अनि यो जो तेस्रो नम्बरको छ यो भनेको योभन्दा 3 वर्ष जेठो हुन्छ भने यसको उमेर हुन्छ हाम्रो एक्स प्लस 6, 3 3 बढाउँदै जानुहोस्। अनि सेकेन्ड नम्बरवालाको उमेर योभन्दा 3 वर्ष बढी, किनभने यहाँनिर 3-3 वर्षको अन्तराल भनेको छ। सो यो एक्स प्लस 9 हुन्छ र सबसे जेठो जो हुन्छ त्यो एक्स प्लस 12 हुन्छ। ठिक, अब यो सबैलाई एड गरेर 50 पुगाउनु पर्यो। सो एक्स प्लस 12 यो सबसे जेठो, त्यसपछि एक्स प्लस 9 यो दोस्रो नम्बरको, एक्स प्लस 6 तेस्रो नम्बरको, एक्स प्लस 3 चौथो, सबसे कान्छो एक्स जोडेर 50। कतिवटा एक्स भयो? 1, 2, 3, 4, 5, त्यसैले 5x। नम्बरहरूको कुरा गर्दा 12, 9, 21, 21 र 6 27, 3 30 बराबर 50। अब 50बाट 30 घटाउनुहोस्, 20 हुन्छ र दुईटै साइडमा 5ले भाग गर्ने हो भने 4। सो सबसे कान्छोवालाको उमेर 4 रहेछ। So option A is the right answer. यसमा हामीलाई सबसे जेठोवाला पनि सोध्न सक्थ्यो। जेठो सोधेपछि 4 प्लस 12 16 वर्ष हुन्छ त्यसको एन्सर है त। Question number 16. An accurate clock shows 8 o'clock in the morning. Through how many degrees will the hour hand rotate when the clock shows 2 o'clock in the afternoon? So एउटा सहीसँग समय देखाउने घडी रहेछ हैन, बिग्रेको घडी चाहिँ हैन। त्यसले बिहानको 8 बजे देखायो मर्निङमा है, मर्निङमा 8 बजे देखाइरहेछ। अब त्यो घडीले दिउँसोको 2 बजे देखाउँदाखेरि त्यसको जो our hand हुन्छ, घन्टाको जो सुई हुन्छ, त्यो कति डिग्रीमा रोटेट भएको होला? सो तपाईँ एउटा यसरी सर्कल बनाएर बुझ्नुहोस् हैन। यहाँ 12 हुन्छ घडीमा, यतापट्टि 6 भयो, यहाँ 3 भयो, यतापट्टि 9 भयो। अब 6 पछि 7 अनि यहाँनिर 8, 8 यहाँ भयो, यो 12 भइहाल्यो, यो 1 यहाँ भयो, यहाँनिर 2 भयो। सो सुरुमा चाहिँ जो our hand छ हाम्रो, our hand, त्यो आवर ह्यान्डले 8 बजाइरहेको थियो यस्तो। यो चाहिँ our hand भयो, यो चाहिँ मिनट ह्यान्ड भयो। अब यो our hand यदि ठ्याक्क हाम्रो यो 2 बजेको समय देखाइरहेछ भने कति डिग्री एङ्गल बनाएको होला, कति डिग्रीमा रोटेट भयो भनेर सोधिरहेछ। यो त यत्तिकै डायग्रामबाट पनि थाहा हुन्छ, 180 डिग्रीमा स्ट्रेट लाइन बनिरहेछ, 180 डिग्रीमा रोटेट हुन्छ। तर पनि हामीले एक्जाममा यस्ता क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने चिज इम्पोर्टेन्ट हुन्छ। सो त्यसको लागि म तपाईँलाई सर्टकट सिकाइदिन्छु। तपाईँले के गर्ने हो भन्दाखेरि कहिले पनि यो आवर डिग्रीको सुरुवातको टाइम दिएको छ, जस्तै सुरुमा 8 बजिरहेछ, त्यस पछाडि 2 बजिरहेछ। सो तपाईँले 8 र 2 बिचको अन्तर हेर्ने हो कति घन्टाको समय हुन्छ। 8देखि 9 1 घन्टा, 9देखि 10 2 घन्टा, 10देखि 11 3, 11देखि 12 4, 12देखि 1 5 र 1देखि 2 6। टोटल 6 घन्टाको समय यहाँनिर व्यतीत भएको छ 8देखि 2 बजेसम्म जाने बेलामा 6 घन्टा। र अब तपाईँले के गर्ने हो भन्दाखेरि सर्टकट सिकाइरहेको छु म, जति आवर हुन्छ त्यसलाई 30 डिग्रीले हमेसा मल्टिप्लाई गर्नु होला, 30 डिग्रीले। यो यसको सर्टकट हो, किनभने जो घन्टाको सुई हुन्छ त्यो हमेसा 1 घन्टामा 30 डिग्री घुम्छ, 5 मिनट घुम्छ, त्यो 5 मिनट बराबरको 30 डिग्री हुन्छ है। सो 1 घन्टामा हमेसा सुई 30 डिग्री रोटेट हुन्छ। त्यसो भए 6 घन्टामा यो आवरको जो ह्यान्ड हुन्छ त्यो कति डिग्री रोटेट हुन्छ भन्दाखेरि 6 into 30 180 degree rotate हुन्छ। So option D is the right answer. अब यही क्वेसनलाई यसरी पनि सोध्न सक्थ्यो कि मर्निङको समयमा मान्नुहोस् 8 बजाइरहेछ, ल अब भन्नु कि 1 बज्यो भने कति डिग्रीमा रोटेट भएको होला our hand. यहाँनिर कुरा आवर ह्यान्डको छ, मिनट ह्यान्डलाई 30ले मल्टिप्लाई हुन्न, आवर ह्यान्डलाई मात्र 30 डिग्रीले मल्टिप्लाई हुन्छ। सो तपाईँले 8 र 1 बिचको डिफरेन्स हेर्ने हो, 8 र 1 बिचको डिफरेन्स 5 घन्टा हुन्छ। सो 5 इन्टु 30 डिग्री गरिदिने हो भने 150 डिग्रीको रोटेसन हुन्छ त्यहाँनिर, ठिक। Question number 17. By selling a bicycle for rupees 2850, a shopkeeper gains 14%. 2850मा कुनै एउटा बाइसिकल बिक्री गर्दाखेरि एउटा पसलेलाई 14% प्रफिट भएको छ। If the profit is reduced to 8%, मान्नुहोस् कि नाफा 8% मात्र भयो भने त्यसको सेलिङ प्राइस कति हुन्छ, यो हामीले निकाल्ने, ठिक छ। सो एकदम सरल छ, हेर्नुहोस्। सुरुमा उसलाई 14% प्रफिट भएको छ, सेकेन्ड केसमा 8% प्रफिट हुँदा हामीले सेलिङ प्राइस निकाल्नु छ। 14% प्रफिट भन्ने बित्तिकै तपाईँ 114% भनेर बुझ्नु होला, अनि 8% प्रफिट भनेपछि 108% भनेर बुझ्नु होला है। सो यो हिसाब सल्भ गर्ने सर्टकट के हुन्छ? सो हामीले सेलिङ प्राइस निकाल्नु छ भनेपछि के गर्ने, यो 108% माथि लेख्ने हो, किनभने यसको भ्याल्यु निकाल्नु छ। 108% डिभाइड गर्दाखेरि यो पुरानोवाला 114%ले भाग गर्ने र मल्टिप्लाई गर्नुहुन्छ यो पहिला कतिमा बिक्री भएको थियो, सो 2850। यो यसको सर्टकट हो। त्यो सिपी बिपी निकाल्ने झन्झटमा लाग्ने होइन, सिधा सिधा यो 108 माथि लेख्ने, 114 होइन, 108 माथि डिभाइड बाई 114 इन्टु पुरानो सेलिङ प्राइस है। अब यो पर्सेन्ट पर्सेन्ट चाहिँ काटिदिने हामीले, यसलाई सिम्प्लिफाई गर्नुहुन्छ, थोडा बहुत क्यालकुलेटर चलाउन एलाउड छ। तपाईँले यसलाई सिम्प्लिफाई गरेपछि 2700 तपाईँको एन्सर आइहाल्छ है। क्यान्सल गरेर गर्दा पनि हुन्छ, अब क्यालकुलेटरमा सिधै गरे पनि हुन्छ। यो दुईवटा मल्टिप्लाई र यसले भाग गरिदिने हो भने 2700 तपाईँको एन्सर आउँछ। So option B is the right answer.
क्वेसन नम्बर 18 चाहिँ सेटसँग रिलेटेड क्वेसन छ। In a group of people, 6 persons can speak French, 15 can speak Spanish and 6 can speak English. In that group none can speak any other language. So यहाँनिर केवल यो तीनवटा भाषाको मात्र सेट बन्छ, चौथो भाषा हामीसँग छैन भन्न खोजेको। If 2 persons in the group can speak 2 languages, यो इम्पोर्टेन्ट छ। यसमा यो भन्छ कि यो ग्रुपमा दुईजना यस्तो छ जसले कुनै दुईवटा भाषा बोल्न सक्छ। अब कुन दुईवटा भाषा बोल्न सक्छ त्यो चाहिँ बताइएको छैन। सो तपाईँ आफ्नो किसिमले अज्युम गर्न सक्नुहुन्छ। मान्नुहोस् कि यो दुईजनाले फ्रेन्च र स्पेनिस बोल्छ। तपाईँ यो पनि मान्न सक्नुहुन्छ कि यो दुईजनाले फ्रेन्च र इङ्ग्लिस बोल्छ भनेर पनि सपोज गर्न सक्नुहुन्छ। त्यसमा कुनै हामीलाई प्रब्लम भएन, ठिक छ। सो यो दुईजनाले चाहिँ दुईवटा भाषा बोल्न सक्छन् एन्ड वान पर्सन र एउटा पर्सनले चाहिँ अल थ्री ल्याङ्ग्वेजेस तिनैवटा भाषा बोल्न सक्छ। त्यसो भए how many persons are there in the group, total व्यक्तिहरूको सङ्ख्या कति होला हामीले निकाल्ने। सो सबसे इजी तरिका भेन डायग्राम बनाउने फटाफट है त। सो यो भइहाल्यो हाम्रो। सो मान्नुहोस् कि यो पहिलो सर्कल हो, यो पहिलो सर्कल फ्रेन्चको लागि भयो, यो दोस्रोवाला भइहाल्यो, यो स्पेनिसको लागि भयो, अनि यो तेस्रोवाला भयो, यो इङ्ग्लिसको लागि भयो, ठिक छ। र यसलाई भर्दाखेरि तपाईँ यसरी भर्नुहुन्छ। सबसे पहिला यहाँनिर 1 लेख्ने, तिनटै भाषा बोल्ने एकजना। र अब तपाईँ यो जो 2 छ हैन, यो 2, if 2 persons in the group can speak 2 languages, यो 2लाई तपाईँ यो ठाउँमा पनि लेख्न सक्नुहुन्छ, यो ठाउँमा पनि लेख्न सक्नुहुन्छ, यो ठाउँमा पनि लेख्न सक्नुहुन्छ। जहाँ लेखे पनि सेम एन्सर आउँछ, त्यसमा कुनै चिन्ता नलिनु होला है त। सो म अहिलेको लागि 2 यहाँनिर लेखिरहेको छु। म के मानिरहेको छु भन्दाखेरि यो 2 दुईवटा व्यक्तिले फ्रेन्च र स्पेनिस बोल्न जान्छ। त्यसो भए मैले यहाँनिर 0 लेख्नु पर्यो र यहाँनिर 0 लेख्नु पर्यो, किनभने यो दुईजनाले मात्र दुईवटा भाषा बोल्न जान्छ। सो यदि हामीले यो मान्यौँ कि यो दुईजनाले फ्रेन्च र स्पेनिस बोलिरहेछ भने अब फ्रेन्च र इङ्ग्लिस बोल्नेवाला कोही बचेन, स्पेनिस र इङ्ग्लिस बोल्नेवाला पनि कोही बचेन, ठिक छ। यसरी मान्ने। यदि तपाईँले यो 2 यहाँनिर लेखेको भए बाँकी दुईवटा ठाउँमा 0 0 लेख्नुपर्ने हुन्थ्यो। अब हेर्नुहोस् त यहाँनिर फ्रेन्च कतिवटा छ, टोटल 6 जनाले फ्रेन्च बोल्छन् है। अब यो फ्रेन्चको पुरै भ्याल्यु छ हामीसँग 2 र 1 3 त भइसक्यो, त्यसो भए यहाँनिर 3 बच्यो ताकि जोडेर 6 होस् है। 15 जनाले स्पेनिस बोल्छ, त यो स्पेनिसवाला गोलो हेर्नुहोस्, यसमा टोटल 15 जना हुनुपर्ने, 2 र 1 3 भइहाल्यो, बच्यो 12। र त्यसै गरेर 6 जनाले इङ्ग्लिस बोल्छ। अब इङ्ग्लिस बोल्नेवाला यो गोलो हो, यसमा केवल एकजना छ, बाँकी दुईवटा त शून्य छ, त्यसो भए यहाँनिर 5 आउने भयो, 5 र 1 मिलाएर 6 हुन्छ। अब यो सबै जोडिदिनुहोस् त, 3 र 2 5, 5 र 1 6, 6 र 12 18, 18 र 5 23, टोटल व्यक्तिहरूको सङ्ख्या 23 रहेछ। So option C is the right answer है त। अब सेम क्वेसनलाई तपाईँले यसरी सल्भ गरेको भए, मान्नुहोस् यो फ्रेन्च भयो, यसलाई फ्रेन्च भनिदियो हामीले, अनि यो स्पेनिस भयो, यो चाहिँ इङ्ग्लिस भयो। सबसे पहिला यहाँनिर हामीले 1 लेख्यौँ। अब मान्नुहोस् तपाईँ यो सपोज गर्दै हुनुहुन्छ कि फ्रेन्च र इङ्ग्लिस बोल्ने चाहिँ दुईजना छ, त्यसो भए फ्रेन्च र स्पेनिस कसैलाई पनि आउँदैन, स्पेनिस र इङ्ग्लिस पनि कसैलाई आउँदैन, यहाँनिर लेखिदिनु भयो। अब यो फ्रेन्चमा टोटल कति छन्, 6 जना छन्, 2 र 1 3 भइहाल्यो, त्यसो भए यहाँनिर आउने 3 नै हो। स्पेनिसमा टोटल 15 जना छन्। अब यहाँनिर स्पेनिसमा हामीसँग अहिलेको लागि त 1 पुगिरहेछ, 0 1 0 भनेको 1, त्यसो भए यहाँनिर 14 आइहाल्छ। र अन्तिममा 6 जनाले इङ्ग्लिस बोल्छन्, यहाँनिर इङ्ग्लिस बोल्नेवाला अहिले 2 र 1 3 जना भइसके, त्यसो भए यहाँनिर 3 हुनु पर्यो ताकि यो पुरै गोलोको भ्याल्यु मिलाएर 6 होस्, ठिक छ। अब जोड्नुहोस् त, 3 1 4 2 6 3 9, 9 र 14 जोड्ने हो भने पनि 23 नै हुन्छ। त्यसैले कुल व्यक्तिको सङ्ख्यामा असर पर्दैन, हरेक एङ्गलबाट सेम एन्सर आउँछ 23 है त। क्वेसन नम्बर 19, यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रीसँग सम्बन्धित छ, हाइट एन्ड डिस्टेन्स। के भन्छ यसले? The angle of elevation of top of a tower from a point on the ground is found to be 45 degree. By going 50 meter away from the initial point of observation, the angle of elevation is found to be 30 degree. The height of the tower is, so पहिला डायग्राम बनाऊ, पछि यसको सर्टकट हेर्ला। सो मान्नुहोस् यो एउटा टावर हो, यो यसको बेस भयो। हामीले कुनै एउटा पोइन्टबाट, सी नामको पोइन्टबाट यसको टुप्पोलाई अब्जर्भ गर्दैछौँ र भुइँसँग बनेको जो एङ्गल छ त्यो 45 डिग्री हो, एङ्गल अफ एलिभेसन। यो टावरको उचाइलाई हामीले एच भनिदियौँ एकछिनको लागि। त्यस पछाडि यो इनिसियल पोइन्टबाट हामी 50 मिटर टाढा गयौँ, डीमा पुग्यौँ। त्यसो भए यो जो सिडी छ, यो सिडी भनेको चाहिँ 50 मिटर हो। र अब डी भन्ने पोइन्टबाट फेरि यसको टुप्पोलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन 30 डिग्री बनेको छ। त्यसो भए बताउनुहोस् कि यो टावरको उचाइ कति होला।
सो कहिले पनि यस्तो टाइपको डायग्राम बन्यो, कहिले पनि यस्तो टाइपको प्रश्न आयो जहाँनिर तपाईँलाई दुईवटा एङ्गल अफ एलिभेसन दिएको छ र यो इनिसियल पोइन्ट र फाइनल पोइन्ट बिचको दूरी दिएको छ, यो दिएको हुनु पर्यो हैन, जस्तै अहिलेको लागि 50 मिटर। त्यो केसमा हामी टावरको हाइट, पिलरको हाइट कसरी निकाल्न सक्छौँ? हाइट निकाल्नको लागि सर्टकट हुन्छ। सबसे पहिला त तपाईँ यो डिस्टेन्स लेख्नुहुन्छ, म यहाँनिर लेखिदिरहेको छु डिस्टेन्स कति मिटर टाढा जानुभयो 50 मिटर, डिभाइड बाई यो जो सेकेन्ड एङ्गल बनेको हुन्छ, यो इनिसियल एङ्गल हो, यो फाइनल एङ्गल हो, यसलाई मैले फाइनल भनिदिएँ अनि यो चाहिँ हाम्रो सुरुवातको एङ्गल हो, ठिक छ। सो तपाईँले यहाँनिर सबसे पहिला लेख्ने हो कट फाइनल एङ्गल, अहिलेको लागि 30 डिग्री, कट है त, ट्यान होइन, कट। सर्टकट लेखिरहेको छु म, सर्टकट यो हुन्छ हाइट निकाल्दाखेरि distance divide by cot beta minus cot alpha. Beta भनेको फाइनल एङ्गल हो, अल्फा भनेको इनिसियल एङ्गल हो। So cot 30 minus cot 45 degree, यो यसको सर्टकट हो। सो डिस्टेन्सको ठाउँमा 50 लेख्ने, कट 30 को भ्याल्यु ट्यान 30 को उल्टा हुन्छ, ट्यान 30 को भ्याल्यु 1/√3 हो, त्यसो भए कट 30 को भ्याल्यु √3 मात्र हुन्छ। अनि कट 45 र ट्यान 45 बराबर हुन्छ, त्यसो भए ट्यान 45 डिग्रीको भ्याल्यु 1 हुन्छ भने कट 45 डिग्रीको भ्याल्यु पनि 1 हुन्छ। अब यसलाई हामीले कन्जुगेट गर्ने हो। सो 50 डिभाइड बाई √3 माइनस 1, खासमा एन्सर त यही हो, तर यस्तो त आन्सर अप्सनमा छैन नि त। So 50 divide by √3 minus 1 into √3 plus 1 upon √3 plus 1 लेखेर कन्जुगेट गर्ने, इक्वल टु माथि आइहाल्छ 50 ब्राकेटमा √3 प्लस 1, तलपट्टि ए माइनस बी र ए प्लस बीको फर्मुला लगाउँदाखेरि √3 को स्क्वायर हुन्छ माइनस 1 को स्क्वायर हुन्छ, a square minus b square. So माथि बस्यो 50 √3 प्लस 1, तलपट्टि 2 आउँछ, √3 को स्क्वायर भनेको 3 हो, 1 को स्क्वायर 1 हो। सो 3बाट 1 घट्यो 2 भयो, 2ले 50लाई काट्दाखेरि 25 भयो। अब यसलाई सिम्प्लिफाई गर्छौँ हामी, 25 √3 प्लस 1, क्यालकुलेटर चलाउन सक्नुहुन्छ, √3 भनेको चाहिँ 1.732 हुन्छ अनि प्लस 1 गरिदिने। सो 25, अब यो दुइटालाई जोड्दाखेरि 2.732 हुन्छ। सो 25 गुणा यो गरिदिनुहुन्छ भने यसको एन्सर आइहाल्छ 68.3। So option C is the right answer है त। ओके, यो भिडियोको last question, question number 20। If a is real number, मान्नुहोस् ए एउटा रियल नम्बर हो, and the value of 1 plus a plus a square plus a cube बराबर 40, then the value of a is भनेर सोधिरहेछ। र यो क्वेसनलाई सल्भ गर्ने सबसे इजी तरिका हुन्छ आन्सर अप्सनको युज गर्ने, सल्भ गर्नतिर लाग्ने होइन, आन्सर अप्सनको युज गर्ने। यहाँनिर दिएको हरेक भ्याल्यु ए को ठाउँमा फिट हुन्छ है त। सो तपाईँले के गर्ने हो भन्दाखेरि जस्तै मान्नु सबसे पहिला हामीले यदि ए को ठाउँमा -3 राखिदिने हो भने के यतापट्टिको सबलाई जोडेर 40 आउँछ, यसो चेक गर्ने। 1, ए को ठाउँमा -3, फेरि ए स्क्वायर भनेको -3 को स्क्वायर हुन्छ, ए क्युब भनेको -3 को क्युब हुन्छ। यो जस्ता हो त्यस्तै -3 भइहाल्यो, प्लस माइनस माइनस, -3 को स्क्वायर चाहिँ प्लस 9 नै हुन्छ, -3 को क्युब भनेको -27 हुन्छ। अब यसलाई जोडेर त कहाँबाट 40 आउनु, यो त कम आइरहेछ त 40 भन्दा, त्यसैले -3 यसको एन्सर हुन सक्दैन। -1ले त झन् केही नै 40 बनाइदिन्थ्यो यसलाई, प्लस 1मा पनि दम छैन यसलाई 40 बनाउने, त्यसो भए अप्सन डी नै राइट एन्सर हुन्छ। यदि हामीले ए को ठाउँमा 3 राखिदिने हो भने 1 प्लस 3 प्लस 3 को स्क्वायर प्लस 3 को क्युब, यो 27 हुन्छ, यो 9 हुन्छ, यो 3 हुन्छ, यो 1 हुन्छ। 1 प्लस 3 प्लस 9 प्लस 27 सबलाई जोड्ने हो भने 40 यसको एन्सर आउँछ। त्यसैले यसको फटाफट सल्भ गर्ने तरिका हुन्छ आन्सर अप्सनको युज गर्ने, भ्याल्यु राखेर चेक गरिदिने, जसले यसलाई 40 बनाउन सक्छ त्यही नै यसको राइट एन्सर हुन्छ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट र क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.